आज चाहिँ हाम्रो भाइहरू अलिक टाढा टाढा छ, काकाको छोराहरू आउनुहुन्छ। हात त खाली हुँदैन, काकाको छोराहरूको पनि निधार खाली हुँदैन। सेलरोटी पोलिसक्यौँ, अब अरू सामानहरू सबै तयार भइसक्यो। स्वाइँ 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 रोटी पोले। तपाईँहरूको आरो खबर के छ? दिनभरि लाग्यो रोटी पोल्नलाई। 5 केजी के रोटी पोलेको दिनभरि लाग्यो मलाई पोल्नलाई। तपाईँहरूलाई के कस्तो भयो? हाम्रो त अब रोटी यस्तो भयो। मेरो हात पनि सानो छ नि त, सानो सानो भएपछि रोटी पनि सानो हुन्छ, टक्क टक्क यत्रो यत्रो, खेरो पनि नजाने। अनि अब त्यही हो, खेरो जाँदैन। अब यत्रो यत्रो दिने, यत्रो यत्रो पोल्नलाई त अब फेरि हात पनि ठुलो हुनु पऱ्यो नि, यत्रो हात, रोटी पनि यत्रो यत्रो हुने भयो। यसमा अब सबै कुरो हाल्दाखेरि ठिकै हुन्छ, राम्रै छ, अच्छा छ, राम्रो छ। पोहोर त बिग्रेर मलाई यस्तो दिमाग खाएको, यसपालि त महँगो सामान ल्याएर पोलेको।
सधैँभरि त्यो एकै नासको गोलो काँडै काँडा भएको घोच्ने जस्तो सेलरोटी त नजान्नेले पो बनाउँछन् त। हामी जस्तो एक्सपर्टले त यसरी थरी थरीको बनाएर।